पृथ्वीको आयु कति? यो मितिमा पृथ्वी ध्वस्त हुने डरलाग्दो खुलासा। एक दिन पृथ्वीबाट मानव जाति हराएर जानेछन्। वैज्ञानिकहरूले यो अनुमान पहिले नै गरिसकेका छन्। मानव जाति पृथ्वीबाट हराएर जाने कारणहरूमध्ये एक हो महामारी। करिब 100 वर्षअघि देखिएको स्पेनिस फ्लू होस् वा हालको कोरोना भाइरस, महामारी यो वैज्ञानिकहरूको अनुमानलाई पुष्टि गर्ने प्रमाण हो। स्पेनिस फ्लू र अहिलेको महामारी त लगभग नियन्त्रणमा आयो, तर वैज्ञानिकका अनुसार भविष्यमा यस्ता महामारी पनि आउन सक्छन् जसलाई मानव जातिले नियन्त्रणमा लिन सक्ने छैन, जसकारण मानव जाति लोप हुन सक्नेछ। यसबाहेक यस्ता थुप्रै कारणहरू छन् जसकारण मानव जाति एक दिन यो पृथ्वीमा रहने छैन, तर यहाँको जीवन भने चलिरहनेछ। बस हाम्रो ठाउँमा अरू कसैको वर्चस्व हुनेछ। हामी भाग्यमानी छौँ। हामीसँग सूर्य छ जसले ऊर्जा दिन्छ। हामी सूर्यसँगको त्यो दूरीमा छौँ जहाँ पानी तरल रूपमा रहन्छ। सूर्यसँगको हाम्रो रहेको यो दूरीलाई वैज्ञानिक भाषामा गोल्डिलक्स जोन भनिन्छ। हामीसँग ठुलो आकारको चन्द्रमा छ जसको गुरुत्वाकर्षणका कारण पृथ्वी आफ्नो अक्षबाट डगमगाउँदैन र हाम्रो मौसम प्रणाली स्थिर रहन्छ। पृथ्वीमाथिको वायुमण्डलमा ओजन तह छ जसले सूर्यबाट आउने घातक रेडिएसनबाट जोगाउँछ र पृथ्वीसँग चुम्बकीय क्षेत्र छ जसले सूर्यबाट आउने सौर्य तुफानबाट पृथ्वीलाई जोगाउँछ। यी कारणले नै पृथ्वी हराभरा छ। पृथ्वीमा र यसको वायुमण्डलमा यस्ता तत्त्वहरू छन् जसले यहाँका जीवहरूका लागि बाँच्न उपयुक्त वातावरण बनाउँछ, जुन अरू कुनै ग्रहमा अहिलेसम्म भेटिएको छैन। हाम्रो सौर्यमण्डल बनेको करिब 4.5 अर्ब वर्ष भयो। बितेका 4.5 अर्ब वर्षमा धेरै त्यस्ता घटना पृथ्वीले सहेको छ जसका कारण यो हराभरा छ। विभिन्न कालखण्डमा घटेका विभिन्न घटनाले यहाँ जीव र जीवन बाँच्न लायक बनाइदिएको छ। आज पृथ्वीमा मानव जातिको वर्चस्व छ, जस्तो कि कुनै समय डाइनासोरको थियो र त्योभन्दा अघि कुनै अरू जीवको। तर जुन अवस्थाका कारण मानव जाति अस्तित्वमा रहेको छ, के सधैँ यस्तै भइरहनेछ त? वैज्ञानिक भन्छन् यस्ता धेरै कारण छन् जसका कारण हाम्रो अस्तित्व यो पृथ्वीबाट मेटिएर जानेछ। ब्रह्माण्डमा यस्ता धेरै खगोलीय घटना हुन्छन् जसका कारण पृथ्वीको विनाश हुनेछ। आफ्नै कारण पनि हाम्रो अस्तित्व मेटिन सक्नेछ। अमेरिकी खगोल वैज्ञानिक विज्ञ एलेक्स फिलिन्पोले भन्छन् यस्ता धेरै तरिका छन् जसका कारण हामीले आफूलाई मेटाउनेछौँ। परमाणुबाट हुने विनाश, जैविक या रासायनिक युद्ध वा महामारी जसका कारण पृथ्वीबाट मानव अस्तित्व समाप्त हुनेछ। एलेक्स फिलिपेनको परमाणु हतियार मानवद्वारा निर्मित सबैभन्दा खतरनाक हतियार हो जसले मानव जातिकै अस्तित्व समाप्त गर्न सक्छ। अझ भनौँ, यो मानव जातिका विरुद्ध नै प्रयोग गर्नका लागि बनाइएको हो। दोस्रो विश्वयुद्धमा यसको प्रयोग पनि भएको थियो। 1945मा अमेरिकाले जापान विरुद्ध प्रयोग गरेको यो हतियार अहिले वा भविष्यको कुनै युद्धमा प्रयोग भएमा यसले ठूलो क्षति निम्त्याउने पक्का छ, किनभने अहिलेको समयमा विश्वका धेरै देश परमाणु हतियार शक्ति सम्पन्न छन्। फिलिपेनको भन्छन् परमाणुसँगै प्रयोगमा आउन सक्ने अर्को हतियार जैविक या रासायनिक हो जसका कारण मानव जातिको विनाश हुन सक्छ। अगस्त 21, 2013 सिरियाका विद्रोहीहरूले राजधानी दमास्कसमा रासायनिक हतियार प्रयोग गरेको पाइएको थियो। त्यस्तै सिरियामै 2018मा सरकारी सेनाले रासायनिक हतियारको प्रयोग गरेको पुष्टि गरेको थियो। अगस्त 21, 2013 सिरियाका विद्रोहीहरूले राजधानी दमास्कसमा रासायनिक हतियार प्रयोगबारे प्रमाण खोज्दै फिलिपेन्कोका अनुसार फ्लू नियन्त्रण गर्न कुनै पक्का कदम उठाउन नसक्दा पृथ्वीबाट मानव जाति लोप भएर जान सक्छ। करिब 100 वर्ष अघिको स्पेनिस फ्लू होस् वा हालको कोरोना भाइरस जसले मानव सभ्यतामाथि महामारीको खतरा देखाएका छन्। अमेरिकी खगोलविद लौरा डेनली भन्छन्, मानव जातिले आफ्नो अस्तित्वमाथि कुनै ठूलो खतरा निम्त्याएका छन् भने त्यो हो चाहिने भन्दा धेरै जनसङ्ख्या। यस्तो चलिरह्यो भने त्यो दिन टाढा छैन, पृथ्वीमा मानव जाति बाँच्न सक्ने छैनन्। लौरा डेनली वैज्ञानिकहरूका अनुसार आफ्नै कारण अन्त्य नभए पनि मानव जातिको विनाश निश्चित छ। फिलिपिनको अनुसार त्यस्ता धेरै प्राकृतिक घटना सम्भव छन् जसका कारण पृथ्वीबाट धेरै प्रजातिहरू लोप हुन सक्छन्। पृथ्वीमा बेला बेलामा ज्वालामुखी विस्फोट हुने गरेका छन्। फिलिपेनको भन्छन् ठूला ज्वालामुखी विस्फोटबाट निस्केको धुवाँ धुलोले सूर्यको प्रकाश पृथ्वीमा प्रवेश नपाउँदा तापमान घटेर हामी आइस एजमा पुग्ने सम्भावना छ। कमेट वा एस्ट्रोइड हाम्रो पृथ्वीमा कमेट, धूमकेतु वा एस्ट्रोइड क्षुद्र ग्रह ठोक्किने सम्भावना धेरै छ। हाम्रो सौर्यमण्डल वा बाहिर यस्ता ठूला चट्टानका टुक्राहरू घुमिरहेका हुन्छन् जुन पृथ्वीको गुरुत्वाकर्षणका कारण ठोक्किन आइपुग्छन्। फिलिपेनको भन्छन् यदि यस्तो भयो भने पृथ्वीबाट धेरै जीवका प्रजातिहरू मेटिन सक्छन् र यदि ठोक्किने कमेट वा एस्ट्रोइडको चौडाइ।